प्रधानमन्त्रीको पनि अङ्क कति दिने त प्रधानमन्त्रीलाई? शून्य। किनभने हेर्नुहोस् न, संसदमा को सिङ्गो प्रतिपक्ष उठेर जवाफ मागिरहेको छ। आधी घन्टालाई स्थगित भएको सदन अहिलेसम्म सुचारू हुने एउटा छाँटकाँट छैन, होइन? प्रधानमन्त्रीज्यूले जिम्मेवार हुनु पर्दैन? साँच्चै भन्नुपर्ने जिम्मेवार प्रधानमन्त्री त प्रत्येक संसदमा उपस्थित हुनुपर्ने हो, प्रत्येक सांसदहरूले उठाएका जनताका मुद्दाहरू सुन्न पर्ने हो। तर आज उहाँ सिङ्गो प्रतिपक्षले आह्वान गरेर माग गरेर जनता सडकमा छन्। हिजो ठाउँ ठाउँमा राखे जुलुससम्म भएको अवस्था छ। यसरी देशभरि यस्तो अराजक स्थिति, जनताको आक्रोशलाई थाम्न नसक्ने स्थितिमा पुग्दै गर्दा प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्छ कि पर्दैन, होइन? त्यसैको माग गरेर आज हामीले जवाफ मागेका हौँ र जवाफ ल्याउनुको लागि चाहिँ संसदले प्रधानमन्त्रीलाई बोलाउँछौँ भनेर उहाँहरूले स्थगित गर्नुभएको छ। आधा घन्टासम्म खुलेको छैन। सरकारले संसदप्रति जवाफदेहिता शून्य, मैले अघि भर्खर पोस्ट पनि गरेको छु, होइन? जनताप्रतिको जवाफदेहिता शून्य। अनि यो सरकारलाई हामीले कति अङ्क दिने? शून्य। प्रधानमन्त्रीको पनि अङ्क कति दिने त प्रधानमन्त्रीलाई? शून्य। किन?